नमस्कार, मेरो नाम दीर्घ परियार हो। मेरो घर बागलुङ जिल्ला जैदी हो। म 32 वर्षको भएँ। मेरो बाबा मम्मी भाइ बहिनी सबै छ। बाबा मम्मीले जन्मेको 1.5 वर्षमा छोडेर मामा माइजूले ल्याएर पाल्नुभएको छ। मामा माइजूको सहयोग र मायाले म मेरो जीवन बाँचेको छ। के गर्ने, बाबा मम्मीले जन्माउन त जन्माए, तर जन्माएर नि उनीहरूले पाल्न सकेन। के गर्ने, यस्तै छ भाग्य, जस्तो लेख्यो त्यस्तै भोग्ने हो। अब मामाले जन्मेको 1.5 वर्षबाट अहिले 32 वर्षसम्म पाल्नुभएको छ। र अनि यहाँ सबैले भन्छ, जा यसरी जा, यस्तो ठाउँमा बस, अनि कसैको माया र सहयोगले त कुनै ठाउँमा जान्छस्, भाग्य लेखे भए जान पाउँछस् भनेर भने। त्यही भएर मामाले यहाँ ल्याएर राखिदिनु भएको छ। बिहान ल्याउनुहुन्छ, बेलुका लानुहुन्छ मामाले। मामाले टोयलेट लगाइदिने, ल्याइदिने, नुहाइदिने, धुवाइदिने सबै मामाले गर्नुहुन्छ। मामा बिना केही चल्दैन। मेरो बाबाको नाम बलबहादुर परियार हो, मम्मीको नाम कोपिला परियार हो, मामाको नाम मोहन परियार हो, माइजूको नाम मन्जु परियार हो। यहाँ 5 वर्ष भयो। म घरमै थियो, मामाको घरमा। हजुर, बागलुङ हो। हजुर, बागलुङ जिल्ला जैदी हो। सरकारले महिना 1000 दिन्छ, त्यही हो। भन्न त भन्छ के अरे, अब यहाँ त लान्छ अनि उहाँ गएर अनि बिर्सन्छ। केही पहल गर्छु, केही सहयोग गर्छु भनेर लान्छ, अनि गयो भने अनि बिर्सिदिन्छ, त्यही हो। उपचार त अब साना बाबुआमाले गरिदिएन, अब ठुला हुँदैन, अब त्यही हो, पछि भविष्यको लागि सोचिन्छ मामाले, त्यही हो। नागरिकता छ, अनि अपाङ्ग कार्ड छ, रातो कार्ड छ, महिना 1000 पाउँछ। खै अहिले जन्मेर यत्रो भएँ, 32 वर्षको भएँ, तर म हस्पिटल गएको नि छैन। देखिएको यही त्यही हो, बिमार भनेकै यही हो। खै अब साना बाबुआमाले देखाइदिए भए हुन्थ्यो होला, अब ठुला अब देखाइदिएन, अब आफ्नो अब यस्तै छ अहिलेसम्म। अब त्यही हो, सहयोग त गर्छु भन्छ, उयो भनेर पनि गर्न सकेको छैन, पाएनन्। त्यही यस्तै आएर ऊ लान्छ अनि लर अनि त्यही हो, बिर्सिदिन्छ, त्यही हो। बिहान व्हिलचेयरमा ल्याउने, बेलुका व्हिलचेयरमा लाने गर्छ। मलाई त अब यो दुनियाँ यस्तो भयो भने अर्को दुनियाँ म राम्रो मान्छे बनेर मलाई देश विदेश जान पाइयोस्, यसरी बस्न मलाई यो जुनी होइन अर्को जुनी नि नपरोस् भनेर भन्छु। त्यति हो। म छिटै मर्न पाए हुँदो कि छिटै आमा बाउको साथ पाउन पाए हुँदो कि छिटै मरेर अर्को जुनी ल्याएर म सबै हिँड्दा डुल्दा देश विदेश जाँदा मलाई नि विदेश जान मन लाउँछ, सबै इन्डिया जाँदा मलाई नि इन्डिया जान मन लाउँछ। यसरी बस्न त आफूमाथि लागेको शत्रुलाई नहोस् भनेर भन्छु मैले। अहिलेसम्म गरेकै छैन। धेरैले माया गर्छ। यो तालबारा माताले, अझसम्म तालबारा माताको आशीर्वादले म बाँचेको छु। कसैले हेला नि गर्दैन, जिस्काउन्न, धेरै माया गर्छ। उनीहरूले मलाई खोज्दैन, मैले उनीहरूलाई खोज्दैन। उनीहरू मर्दा मैले क्रिया नगर्ने, म मर्दा उनीहरूले क्रिया नगर्ने, साइनो टुटेको। खै अब आफूले थाहा पाएपछि केही भन्दैनन् के अरे, आफू जान्ने भएपछि।
त्यही हो, मामाले बिहान ल्याउने, बेलुका लाने, टोयलेट लगाइदिने, ल्याइदिने, नुहाइदिने, धुवाइदिने गर्छ मामाले। मामा बिना केही चल्दैन। खुट्टो भनेकै मामा हो। आफूले त त्यही कपडा लगाउन र खान मात्र सक्छ। अब त्यही हो, अब जति बेला नै मम्मी बाबाकै याद आउँछ मलाई। मबाट के कमी कमजोरी छ र बाबा मम्मीले यसरी छोड्यो होला, पाउन सक्ने पाल्न नसक्ने, यसरी बाटामा भिख मागेर बस्नु पर्यो। यो जुनी नभने अर्को जुनी यसरी भिख माग्दै हिँड्न नपरोस् भनेर मैले त्यति नै चाहन्छु। त्यही हो, कहीँ कतै अब सबैको माया जागेछ भने होइन यसरी बस्दो रहेछ, यसलाई राम्रो ठाउँमा राख्छौँ भनेर अब लगे त जान मन लाग्छ, नत्र भने अब मलाई यही बाटामा भीख माग्न लेख्यो रहेछ। अब यही भिख मागेर अब आफ्नो जिन्दगी चलाउनु पर्यो।